नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। फरक फरक विषय र फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने श्रृङ्खलामा छौँ। यसैबीचमा आज हामी सुनसरीको धरानमा रहेको बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ र बिपि प्रतिष्ठान भन्ने बित्तिकै यो चाहिँ धेरै लामो समयदेखि विभिन्न विवाद अनि विभिन्न समस्याहरू लगायत लामो समयदेखि यहाँको अनावश्यक प्रचार प्रसार हुँदै आयो। पछिल्लो समय बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठानले मुहार फेर्ने क्रममा छ, यो सुधारतर्फ छ। र बिपि प्रतिष्ठानको विवाद के थियो, कसरी यो विवादमा गिजो लियो र पछिल्लो समय कसरी सुधार हुँदैछ र आगामी योजनाहरू के छन् लगायतका यावत विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। र हामीसँग कुराकानीका लागि बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति तथा शिक्षाध्यक्ष गुरुप्रसाद खनाल हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब यो बिपि प्रतिष्ठानको परिचय दिइरहनु पर्दैन, यो एउटा दक्षिण एसियामै यो नाम चलेको एउटा प्रतिष्ठान हो, यसको आफ्नै इतिहास छ, त्यतातिर नजाउँ। अब हामी कतातिर मात्रै जाउँ भने सर, यहाँ चाहिँ निमित्त उपकुलपति भएर आउनुभयो, यही ठाउँमा लामो समयदेखि सेवा गर्नुभयो र पछिल्लो समय चाहिँ निमित्त उपकुलपति तथा शिक्षाध्यक्ष हुनुभएको छ। अब यहाँको अलिकति त्यो पुरानो इतिहास यहाँलाई थाहा छ, किनकि 20-22 वर्षदेखि यहाँ हुनुहुन्छ। अलिकति यो बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठान कस्तो अवस्थामा थियो, अहिले कस्तो अवस्थामा छ, त्यो विषयमा कुरा गरौँ।
अब भोलि 26औं वार्षिक उत्सव मनाइरहेका छौँ हामीले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। यो 26 वर्षको दौरानमा हेर्ने हो भने सुरुवातमा थोरै सङ्ख्या 150 बेडको अस्पताल, 30 जना विद्यार्थीबाट सुरुवात भएको प्रतिष्ठान थियो र आज गएर आजसम्म आइपुग्दाखेरि हाम्रो 800 बेड र विद्यार्थी सङ्ख्या एमबिबिएसबाट सुरु गरेको सुरुवात भएको चिज अहिले हामीले कम्तीमा पनि 11वटा विधामा सुरु गरिरहेका छौँ। एमबिबिएस, बिडिएस हुँदै अहिले सुपर स्पेसियालिटी सेवासम्म, अध्ययनसम्म हामीले पुर्याइरहेको अवस्था छ। अवश्य पनि हेर्ने हो भने विगतमा थोरै बिरामी आउनुहुन्थ्यो, पठन पाठन पनि थोरै विद्यार्थी, र अहिले बिरामीको लोड बढ्ने क्रम दिन प्रतिदिन बढिरहेको अवस्था छ एकातिर छ भने विद्यार्थीको सङ्ख्या बढिरहेको अवस्था छ र पुरानै अवस्थाको ठाउँ, पुरानै इमर्जेन्सी, पुरानै बिल्डिङहरू, पुरानै इन्फ्रास्ट्रक्चरमा बसेर काम गर्दा त्यो अहिलेको अवस्थामा अवश्य पनि अप्ठ्यारो पर्नु स्वाभाविकै हो। तर जुन ढङ्गले प्रतिष्ठानमा प्रचार प्रसारहरू बिग्रेको अवस्था भन्ने कुराहरूको मिडिया लगायत एउटा जुन कुराहरू उठिरहेको अवस्था छ, वास्तवमा भन्ने हो भने जति मिडियाले उठेका कुराहरू बाहिर जति प्रचार प्रसार भइरहेका कुराहरू छन्, यथार्थमा भन्ने हो भने केही समस्याहरू त भएको छ प्रतिष्ठानमा, तर त्यो जति प्रचार प्रसार भइरहेको छ त्यो अनुसारका समस्याहरूमा प्रतिष्ठान छैन।
यसको मतलब यहाँभित्र चाहिँ सब चिज सफा छ, मात्रै मिडियाहरूले चाहिँ यसलाई धमिल्याउने प्रयास गरे भन्ने हो?
होइन, मैले त्यो पनि भन्न खोजिरहेको छुइनँ। यहाँभित्र एकदमै राम्रो भयो भनेर पनि मैले भन्न खोजिरहेको अवस्था होइन, तर विगत केही समयदेखि यहाँ अब अरूलाई दोष दिनुभन्दा पनि हामी प्रतिष्ठानभित्रै हाम्रो म्यानेजमेन्टलाई नै वास्तवमा भन्ने हो भने जब हामीले जिम्मा लिएर सरकारले हामीलाई प्रतिष्ठान चलाउनु भनेर भनिसकेको अवस्था भइसकेपछि हामीले अरूलाई दोष दिनु त हुँदैन। हाम्रै कमी कमजोरीले, केही कमी कमजोरीले गर्दा प्रतिष्ठानमा केही अप्ठ्यारो परिस्थिति भएको हो। तर यसको मतलब पनि यो होइन कि प्रतिष्ठान बिग्रिसकेको अवस्था छ, अब यो बन्न सक्ने अवस्था छैन, यो अब त कहिले पनि यो सुध्रिँदैन भन्ने किसिमका कुराहरू चाहिँ गलत हो। यसले एउटा समस्या विगतका समस्याले केही पाठहरू सिकिसकेको अवस्था छ। सायद अहिले अब आउने दिनहरूमा हामीले विगतको अनुभवलाई को आधारमा हामीले अगाडि बढेर प्रतिष्ठानलाई हामी एउटा जुन यसको उद्देश्य थियो प्रतिष्ठानको उद्देश्य बमोजिम हामीले यसलाई अगाडि बढाउनेछौँ।
जस्तो नि गुरु सर, यो मेन कुरा चाहिँ अब हामी यहाँ कुराकानी गरिरहेकै छौँ, यसबिचमा यो चाहिँ बिपि प्रतिष्ठानमा व्यापक भ्रष्टाचार भयो, अनियमितता भयो, बेतिथि भयो भन्ने, अनि चाहिँ यहाँका प्रमुखहरू घुससहित पक्राउ पर्ने, यो क्रमले चाहिँ एउटा जनमानसमा चाहिँ यो बिपि प्रतिष्ठानप्रति चाहिँ नकारात्मक भाव उत्पन्न भएको छ। पक्कै यहाँ चाहिँ घुसियाहरू नै आउँछन् कि भन्ने एक खालको पनि भएको छ। अब जब तपाईँ यति लामो समय 2 दशक यहाँ काम गरेर अहिले निमित्त प्रमुख हुनुभएको छ, अब के लाग्छ त्यो जस्तो त्यो रङ्गे हात परे, घुससहित रङ्गे हात पक्राउ परेको विषय अनि यहाँभित्रका व्यतिथिका विषयहरू, अनियमितताका विषयहरू, ती त पक्कै पनि सञ्चार माध्यमले मात्रै त्यसलाई बङ्ग्याएर त्यसो गरेको नहोला, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब जुन ढङ्गले तपाईँले अहिले सोध्नुभयो, वास्तवमा भन्दाखेरि यो दुःखद घटना हो। यति ठुलो प्रतिष्ठानमा र यस्तो घटना हुनुहुँदैन थियो। अब यो कसरी भयो र यहाँ अनियमितता थियो, यहाँ भ्रष्टाचार थियो भन्ने किसिमलाई हामीले बढी प्राथमिकता दिएर छलफलको विषयवस्तु बनायौँ भने सायद यसले भोलिको दिनमा असर पर्न सक्छ। यति मात्रै म के भन्न चाहन्छु भने यो देशमा भ्रष्टाचारका कुराहरू पक्का पनि प्रतिष्ठानमा मात्रै छैन होला भन्ने कुरो यहाँहरूले बुझिदिनुपर्छ। र अर्को कुरो, यसका कारणले भएको प्रतिष्ठानमा जुन घटनाहरू भए र यसबाट पाठ सिकेर हामीले यस्ता चिजबाट कसरी हुन्छ यसलाई, यस्ता चिजहरूलाई निर्मूलै गर्न नसके तापनि यसलाई एउटा यस्तो घटनाहरू नघटोस्, यस्ता चिजहरू नहोस् भन्ने चाहिँ हामीले एउटा भन्ने मतलब यस्ता घटनाहरूले अप्ठ्यारो हुने रहेछ, यस्ता गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ साथ हामी अगाडि बढ्नुपर्ने स्थिति मैले देख्दैछु।
यो विषयलाई यहीँ छोडौँ। अब हामी बिपि स्वास्थ्य विज्ञान प्रतिष्ठानका अन्य विषयहरूतर्फ लागौँ। जस्तो निकै लामो समय 2 दशक यहाँ सेवा गर्नुभएको छ, अहिले निमित्त उपकुलपति यसै शिक्षाध्यक्ष हुनुभएको छ। कस्तो अनुभव हुँदो रहेछ एउटा लामो समय त्यहीँ प्रतिष्ठानमा काम गरिरहेर अनि त्यसको चाहिँ प्रमुख हुन पाउँदा कस्तो अनुभव हुँदो रहेछ?
अब यो अनुभव त वास्तवमा भन्ने हो भने म 20-22 वर्षदेखि धरानमा छु। मैले आएर यहीँ आएर एउटा मेडिकल अफिसरबाट सुरु गर्दै मैले अर्थोपेडिक्स जुन विषय मैले पढेँ, यही मैले धरानमै पढेँ। त्यसपछि आजको दिनसम्म आउँदा मैले शिक्षाध्यक्षको भूमिका पाएर शिक्षाध्यक्ष हुँदै अहिले निमित्त भनेको त मैले एउटा भिसी उपकुलपतिविहीन अवस्थामा मैले केही समयलाई एउटा काम गरिदिन खोजिरहेको अवस्था मात्रै छ। र वास्तवमा भन्ने हो भने मेरो आफ्नो जन्मस्थान अथवा मेरो बसोबास गर्ने ठाउँ पनि यहीँ यतै नजिकै भएको कारणले पनि मैले धरानमै काम गर्नुपर्छ भन्ने मेरो सोच थियो, जसअनुसार म अहिले यहाँ काम गरिरहेको छु। मलाई खासै मैले कुर्सीमा निमित्त भएर मलाई त्यस्तो ठुलो कुनै एकदम खुसी हुनुपर्ने त्यस्तो अनुभव भनौँ न, अथवा मैले ठुलो चिज पाएँ भन्ने खालको त्यस्तो कुरोहरू मैले महसुस गरेको छुइनँ।
जस्तो यहाँलाई चाहिँ यो शिक्षाध्यक्षको रूपमा हेर्नका लागि निकै ठुलो जोडबल पनि चल्यो, धेरै धराने लगायत प्रदेश 1 का बासिन्दाले धेरै रुचाए यहाँलाई र त्यो योभन्दा विगत वर्षहरूमा पनि यहाँको नामहरू पटक पटक आइरह्यो। अब जस्तो तपाईँ त्यो एउटा सुअवसर प्राप्त गर्नुभयो, शिक्षाध्यक्ष बन्नुभयो, अब त्यस पछाडि चाहिँ तपाईँले शिक्षामा यहाँको सेवामा कस्ता सुधारहरू गर्नुभयो? सबैभन्दा तपाईँ यहाँ चाहिँ आसीन भएपछि सुरुमा के गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ?
शिक्षाध्यक्ष म जब भइसकेँ मलाई धेरैले रुचाउनु भयो। वास्तवमा रुचाउने व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। र जब म शिक्षाध्यक्ष भएँ, शिक्षाध्यक्ष भइसकेपछि वास्तवमा भन्ने हो भने यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एकाडेमिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पठन पाठनको क्षेत्रमा धेरै नै अन्य मेडिकल कलेजभन्दा यो अगाडि नै थियो र मैले धेरै सुधार एकदमै गरेँ भन्नुभन्दा पनि सुधार भएकै अवस्था थियो, राम्रै अवस्थामा चलिरहेको थियो। मैले त्यसमा केही यसलाई निरन्तरता मात्रै दिइरहेको छु। केही विद्यार्थीहरूका समस्याहरू, होस्टेलका समस्याहरू लगायत यस्तै केही कुराहरूलाई जुन मैले पहिले भइरहेको कुरालाई निरन्तरता दिइरहेको अवस्था छ।
जस्तो यहाँ दैनिक सयौँ बिरामीहरू आउँछन्, प्रदेश 1 का विभिन्न जिल्लाहरू लगायत छिमेकी भारत लगायत प्रदेश नम्बर 2 लगायत अन्य प्रदेशबाट पनि यहाँ ठुलो सङ्ख्यामा बिरामीहरू उपचारका लागि यहाँ चाहिँ एउटा राम्रो उपचार सेवा पनि छ भनेर बिरामीहरू आउनुहुन्छ। तर विडम्बना कस्ता कुराहरू बाहिर सुनिन्छन् भने उहाँहरूले चाहिँ समयमा डाक्टर भेट्न नपाउने, महिनौँ कुर्नुपर्ने अनि लामो लाइन हुने, त्यसमा पनि बिचौलियाहरूले पैसा खाएर कतिको टिकट लिइदिने, ती मान्छेहरू नआए पनि हुने, तर यहाँ चाहिँ उनीहरू आएर घन्टौँ लाइन बस्दा पनि उनीहरूको पालो नआउने लगायतका यावत गुनासाहरू सुनिन्छन्। त्यस्तो हो बिपि प्रतिष्ठानमा?
अब यो एउटा ठुलो संस्था हो। सर्वप्रथम त हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यो कुनै एउटा अस्पताल होइन, यसका अस्पताल मात्रै होइन यो, यसले बिरामी उपचार मात्रै नभएर यसले पठन पाठनहरू, धेरै चिकित्सकहरू उत्पादन गर्ने चाहिँ एउटा यो थलो हो। त्यस्तै धेरै अनुसन्धानहरू हुन्छ। त्यस कारणले हाम्रो जुन उद्देश्य छ, दुईटा उद्देश्य, अनुसन्धान र पठन पाठनका यो दुईटा क्षेत्रमा हाम्रो वास्तवमा भन्ने हो भने अन्य संस्थानहरू, अन्य मेडिकल कलेजहरूभन्दा कमी छैन, बरु अगाडि नै होला भन्ने मैले ठानेको छु। जहाँसम्म बिरामीका गुनासाहरू आउँछन्, वास्तवमा भन्नुहुन्छ भने मलाई यो कुरालाई स्वीकार छु। किनभने सुरुमा जब मैले अघि नै यहाँहरूलाई भनिसकेँ, 150 बेडको जुन एउटा सोचका साथ बनेको प्रतिष्ठान आज बिरामीको सङ्ख्या कम्ती पनि दिनमा 300 जना बिरामी हेर्नुपर्ने अवस्था, 3000 जना बिरामी हेर्नुपर्ने अवस्था आउँदाखेरि र त्यही चिकित्सक, त्यही बिल्डिङ, त्यही इन्फ्रास्ट्रक्चर भएको कारणले पनि हामीले बिरामीहरूलाई, उहाँहरूलाई आउने बित्तिकै बिरामीहरूलाई टिकट काट्नेदेखि नै अलिक केही समस्याहरू भएको छ। बिल काउन्टरमा लाइन लाग्नुपर्ने अवस्था छ, ब्लडमा पनि केही समस्याहरू आएको छ। ब्लड बिरामी आउने बित्तिकै जब हामीले रगत लिन्छौँ, रगत लिँदा पनि बिरामीको लाइन एउटा चाहिँ बस्नुपर्ने केही अप्ठ्याराहरू छन्। तर यसलाई हामीले अहिले के त भन्दाखेरि यसलाई कसरी अगाडि बढ्यो, बिरामीले यसलाई यो सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने भनेर अहिले वृहत हामी छलफल गरिरहेको अवस्था छ र हामीले सायद केही सुधार हामीले गरेका पनि छौँ, ब्लडको रिपोर्टका कुराहरू, लाइनका कुराहरू। त्यस कारणले केही महिना अथवा केही भनौँ न दिन अथवा केही महिनाभित्रमा हामीले यसलाई सहज ढङ्गले लाने हामीले एउटा चाहिँ भनौँ न प्रयास गरिरहेको अवस्था छ। र अर्को यसमा हामीलाई बाधा परेको कुरा, यहाँले जुन कुराहरू उठाउनुभयो, एउटा के बाधा परिरहेको छ भन्दाखेरि यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले जुन ढङ्गले एउटा बिल्डिङ, जसलाई एमसिएच बिल्डिङ भन्छ, त्यो बिल्डिङ हामीले बनाउन खोजेका थियौँ। करिब आधाभन्दा बढी बनिसकेको अवस्था छ, विभिन्न कारणले अहिले रोकिएको अवस्था छ।
त्यसमा पनि भ्रष्टाचार भयो भनेर व्यापक रूपमा आयो नि, होइन?
अब यो भ्रष्टाचार कहाँ कहाँ भयो, के के भयो भन्ने कुरा भन्दा पनि भ्रष्टाचार भयो भने त अवश्य पनि जसले भ्रष्टाचार गरेका छ, जसले गल्ती गरेका छ, अवश्य पनि सम्बन्धित निकायले सजाय अवश्य पनि दिन्छ। तर म त्यताभन्दा पनि बिरामीको सेवालाई कसरी अगाडि बढाउने भन्ने पक्षमा बढी एउटा यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यदि यो बिल्डिङ हामीले समयमै बनाउन सक्यौँ भने हाम्रो यी समस्याहरूलाई समाधान गर्नको लागि बिल काउन्टरका कुराहरू भए, अरू बिल काउन्टरहरू थप्न सक्ने कुराहरू आए, यी सबैले गर्दाखेरि बिरामीका समस्याहरू जुन लाइन बसिरहनु पर्ने, ब्लड कलेक्सनमा पनि अप्ठ्यारो पर्ने स्थिति, एक्सरे गर्ने ठाउँमा पनि अप्ठ्यारो स्थिति, सायद यी सबै कुराहरू आफैमा यो के भन्दाखेरि समाधान हुँदै जान्छ भन्ने मैले बुझेको छु।
धरानले रुचाएको एउटा मान्छे, प्रदेश 1ले रुचाएको मान्छे, विद्यार्थीले रुचाएको मान्छे अनि बिरामीले रुचाएको मान्छे अहिले यहाँको शिक्षाध्यक्ष हुनुहुन्छ, निमित्त उपकुलपति समेत हुनुहुन्छ, त्यो जिम्मेवारी पनि छ। अब हामी कति नेगेटिभ कुरा गर्ने, हैन, पक्कै पनि यसका पोजिटिभ पार्टहरू पनि छन्, सुधारका पक्षहरू छन्। अब चाहिँ बिपि प्रतिष्ठानलाई कसरी अगाडि लैजाने र बिपि प्रतिष्ठान कस्तो होस् भन्ने सपना छ यहाँको?
अब तपाईँले भर्खरै भनि नै हाल्नुभयो, अब नेगेटिभतिर नजाउँ। वास्तवमा भन्नुपर्दाखेरि यो प्रतिष्ठानमा हामीले पनि हाम्रो बिचमा पहिले जुन ढङ्गले हामीले एउटा बाहिर पब्लिकमा मिडियामा पनि हामी बसेर जुन किसिमले चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नु पर्थ्यो, बारम्बार यो प्रतिष्ठानले के गर्दैछ त, प्रतिष्ठानमा के कस्ता कामहरू हुँदैछ भन्ने कुराहरू हामीले जुन जनमानसमा हामीले जुन लानु पुर्याउनु पर्थ्यो यो नसकेको मैले महसुस गरेको छु। वास्तवमा राम्रा कामहरू कहिले पनि अगाडि ल्याउन हामीले सक्यौँ, धेरै राम्रा कामहरू भएका छन्, ती कुराहरूलाई अगाडि बढाउन सक्यौँ। तर बिचमा केही कमी कमजोरी भए, जुन कमी कमजोरीको कारणले गर्दाखेरि मानिसहरूले कमी कमजोरीलाई मात्रै बुझ्ने भएको कारणले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भएको हो। म यहाँलाई लगायत यहाँको यो पूर्वी न्युज.com मार्फत सम्पूर्ण सरकारवालाहरूलाई, सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि बिपी कोइरालामा भएका जे जस्ता कुराहरू सुनिएको थियो यी सबै कुराहरूलाई बिर्सिदिनुहोस् यहाँहरूले र आगामी दिनमा यो प्रतिष्ठान अगाडि बढिसकेको छ, राम्रा कुराहरू मात्रै हुनेछ। बिरामीका कुराहरूलाई, बिरामीका समस्याहरूलाई हामीले बिस्तारै समाधान गर्दै जानेछौँ। यहाँहरूले जहिले पनि यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अब यो अगाडि बढिसकेको छ, अब यहाँ यसले चाहिँ यो पछाडि फर्केर अब यो जाँदैन भन्ने कुराहरू यहाँहरूले बुझिदिनु होला। अगाडि नै हामी बढ्छौँ, यसले छिटोभन्दा छिटो राम्रा कामहरू यहाँहरूले देख्नुहुनेछ।
यस्तो बिपी प्रतिष्ठानभित्र अब कहिले एक्सरे मेसिन बिग्रिने, कहिले के बिग्रिने, विभिन्न प्रविधिमा समस्या हुने, त्यो गर्दा चाहिँ बिरामीहरूले चाहिँ सेवा नपाइरहेको अवस्था, अनि कतिपय अरू पनि प्रयोगशालाहरूमा अरू सामानहरू बिग्रिने, पुराना हुने, तिनको लागि चाहिँ के के गरिने र नयाँ सामानहरू नआउने लगायतका यावत समस्याहरू छन् भन्ने सुनिन्छ। त्यसमा चाहिँ के छ, के गर्दै हुनुहुन्छ?
अब वास्तवमा यो कति कुराहरू यो टेक्नोलोजीका कुराहरू हुँदो रहेछन्, त्यस कारणले तपाईँ हामीले जुन ढङ्गले हेर्छौँ मेसिनहरू बिग्रिरहेको अवस्था देख्छौँ, वास्तविक त्यो कुरो वास्तविकै हो, तर पनि कस्तो हुँदो रहेछ भने जुन खरिद प्रक्रियाहरू हुन्छ, खरिद गर्नु समय लाग्दो रहेछ, ती कुराहरूले गर्दा पनि हामीले भन्ने बित्तिकै खरिद गर्न नसक्ने अवस्था, जुन खरिद नियमावली बनिएको छ यी कुराहरूले गर्दाखेरि पनि त्यसलाई टेकेरै हिँड्नुपर्ने, यो प्राइभेट अस्पताल जस्तो सोझै खरिद गर्न नसक्ने अवस्थाले गर्दाखेरि पनि हामीले चाहेर पनि यी समस्याहरू आउने गर्दा रहेछन्। तर पनि हामीले अहिले के त भन्दाखेरि हाम्रो सम्पूर्ण टिम, अस्पताल निर्देशक लगायतका हामी जे जति छौँ सम्पूर्ण टिम छलफलमा लागिरहेछौँ। मलाई जहाँसम्म लाग्छ सिटी स्क्यान, एमआरआई मेसिनहरू, अल्ट्रासाउन्ड यी सबै अब छिटोभन्दा छिटो यसले जनतालाई जति बिरामीलाई जति सेवा दिनुपर्ने त्यति सम्पूर्ण रूपमा नसके तापनि हामीले कोसिस गर्दैछौँ, पहिले जस्तो दुःख नहोला भन्ने आशा गर्नु पर्छ कि।
जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, टिकट काउन्टर लगायतका विषयमा पनि समस्याहरू छन्, यसमा केही नयाँ प्रयोग केही गर्दै हुनुहुन्छ यो विषयमा?
हामीले टिकटका अलिकति बिरामीले लाइनमा लाग्नु नपरोस्, लामो समयसम्म घरबाटै पनि टिकट काट्न सकियोस् भन्ने ढङ्ग यो कुरालाई हामीले ध्यानमा दिई अनलाइन सिस्टम अहिले हामीले त्यो लाइनतिर जाउँ कि भनेर हामीले छलफल गरिरहेको अवस्था छ।
केही? यसको मतलब कुनै पनि बिरामीले घरमै बसी बसी उसले चाहिँ बुकिङ गर्न सक्यो, यहाँ टिकट काट्न सक्यो, यहाँ आएर उभिनु परेन।
हजुर, यहाँ आएर उभिनुपर्ने अवस्था हुँदैन। त्यो लाइनमा पनि हामीले अहिले गर्नुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ।
यो कहिलेसम्म हुन्छ यो चाहिँ?
अब यसमा पनि अब यति ठुलो संस्थामा केही काम गर्नुपर्दा अवश्य पनि समय लाग्दो रहेछ। डाइरेक्ट हामीले यसको पनि टेन्डर प्रक्रियाहरू गर्नुपर्ने भएको हुनाले केही समय लाग्छ होला, तर हामी अगाडि बढिसकेका छौँ।
जस्तो सर यो अक्सिजन प्लान्ट जुन छ यो चाहिँ बिग्रिएको, त्यसकारण चाहिँ समस्या भइरहेको भन्ने व्यापक गुनासो छ, जनगुनासो छ। यसमा के भइरहेको छ, के गर्दै हुनुहुन्छ र यो समस्याको समाधान कसरी हुन्छ?
अब वास्तवमा यो अक्सिजन प्लान्ट भनेको यो मेसिनरी जुन एउटा जुन चिज हो, बिग्रिने गर्छ, बनाउनु पनि पर्छ। त्यस कारणले कसरी बिग्रियो भन्ने कुरा भन्दा पनि अहिले जब म निमित्त उपकुलपति भएँ, निमित्त उपकुलपति भए पश्चात यसलाई अहिले करिब एक हप्ता भयो। एक हप्ता अगाडिदेखि यो मेसिन सञ्चालन भइसकेको छ। दैनिक हामीले 50,000को अक्सिजन सिलिन्डर किन्नु पर्थ्यो। अहिले प्रतिष्ठानले त्यसबाट त्यो आर्थिक भारबाट चाहिँ मुक्त पाइसकेको अवस्था छ। अहिले आफ्नै अक्सिजन प्लान्ट सञ्चालन भइसकेको अवस्था छ। अब कहिलेकाहीँ बिग्रिन्छ, बिग्रिने कुराहरू भनेको यो इलेक्ट्रिक जुन लाइन हुन्छ त्यसले गर्दाखेरि पनि त्यो भोल्टेज अथवा यो लाइन चाहिँ जुन यसको कारणले गर्दा टेक्निकल कुराहरूले गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ। तर यसको मतलब यो होइन कि अक्सिजन प्लान्ट अब चल्दै नचल्ने भयो यो भन्ने कुरो चाहिँ होइन, यो अगाडि बढिसकेको अवस्था छ।
यसको मतलब गुरु सर आएपछि बिपि प्रतिष्ठान स्वस्थ, चुस्त र दुरुस्त रूपमा अगाडि बढिरहेको छ।
एकदम यहाँले सही मूल्याङ्कन गर्नुभएछ। र वास्तवमा भन्दाखेरि यही कुराहरूलाई हामीले ध्यान दिने हो भने अगाडि बढ्छ भन्ने मैले पनि एउटा बुझेको छु। सायद आशा गरौँ भोलिको दिनमा यी सबै समस्याहरू समाधान हुँदै जानेछ। यहाँहरूलाई म यो कुराको विश्वास दिलाउन चाहन्छु।
यहाँले 2 दशकको यात्रामा जति नाम कमाउनु भयो, जति इज्जत कमाउनु भयो, त्यसको चाहिँ प्रतिफल आज यहाँ शिक्षाध्यक्षको रूपमा बिपि प्रतिष्ठानमा आउनुभएको छ। आगामी दिनमा यहाँले जुन चाहिँ 2 दशकमा कमाएको एउटा सफलतालाई चाहिँ यो पदले निमिट्यान्न नपारोस्, यो शुभकामनासहित हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले जुन पूर्वी न्युज.com मार्फत मेरा केही कुराहरू राख्ने मौका दिनुभयो र यस्ता राम्रा सन्देशहरू बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले वास्तविक गरेका कुराहरूलाई बाहिर चाहिँ सम्पूर्ण व्यक्तिहरूले बुझ्ने गरी यहाँहरूले चाहिँ यसलाई राखिदिनु हुनेछ भन्ने मैले आशा राख्दछु। धन्यवाद।